मैले यो पास्ट र प्रेजेन्टको राखेँ क्या, ऱ्यापर बालन र मेयर बालन, होइन त?
ए अँ अबि अबि अँ दाइ, ऱ्यापर बालेन दाईको हो त्यो। त्यो बेलाको ब्याटलहरू पनि अति क्रेजी हुन्छ दाइ। तर थोरै गर्नुभयो दाइले चाहिँ होइन, त्यो लिमिटेड थियो, तर जति गर्नुभयो त्यो क्रेजी नै थियो। त्यो दाइको एउटा मात्र ब्याटल होला यो सायद, एउटा मात्र, रबर्सको एउटा मात्र ब्याटल छ होला दाइसँगको।
यो रबार्सको।
तर यो दाइले यसमै फाडिदिनु भएको छ आएको सब त्यो ऱ्यापरको त्यो टाइममा होइन। अनि अहिले त दाइ त्यो मतलब हुन्छ नि दाइ, अब सबैले देखिरहेको कुरा हो त्यो त, मैले के भनौँ र होइन, मैले जति भने पनि त्यो अब लेस हुन्छ होला होइन। तर दाइले चाहिँ जस एउटा दामी इक्जाम्पल पनि सेट गर्नुभएको छ अब मतलब म्युजिक इन्डस्ट्रीमै भनौँ, not only हिपहपमा, म्युजिक इन्डस्ट्रीमै। अनि खतरा हो दाइ। अँ दाइ राम्रो गर्नु भइरहेको छ, अनि अझै पनि राम्रो गर्नुहुन्छ भन्ने चाहिँ फुल आश नै छ मलाई चाहिँ।
है। अनि मेयरको हिसाबमा पनि अहिले काठमाडौँलाई सफा होइन डेभलप गर्दैछ होइन।
सफा हो दाइ। अँ न्यु रोड, मैले न्यु रोड क्रेजी भएको छ दाइ, राम्रो भएको छ दाइ। हो, गर्नुहुन्छ दाइले, गर्नुहुन्छ दाइ एकदम big ups.
अरू ठाउँ पनि राम्रो गर्नु खोज्दैछ होइन काठमाडौँको, बट त्यही हो, कोही कोही बेला पोलिटिकल डिस्प्युटले गर्दाखेरि त्यो हुन सकेको छैन, but he's trying his best change ल्याउनमा होइन।
Of course दाइ। जस हाम्रो युथहरूले अलिक सपोर्ट गर्नु पऱ्यो दाइलाई होइन, बालेन दाइलाई राम्रो गरिराख्नुपर्छ दाइले है दाइ।
डेफिनेटली। अनि ऱ्यापको कन्टेक्समा त्यतिखेर कतिको फलो गर्थ्यो आफूले?
बालेन दाइलाई, बालेन दाइको ब्याटल आउँदाखेरि त मैले सुनेँ दाइ, बालेन दाइको वाइल्ड सुनेँ गीत त्यतिखेर। के अरे, तिमी फुल माग्छौ म पात दिन सक्दिनँ भन्ने एउटा ट्र्याक थियो बालेन दाइको, क्रेजी थियो, दामी थियो त्यो ट्र्याक पनि।
अहिले एउटा
अहिले रिसेन्टली पनि आएको।
रिसेन्ट एउटा ट्र्याक आएको छ नि, म नेपाली हाँसेको हेर्न चाहन्छु, त्यो मुभीको गीत हो खास होइन, तर खतरा है।
दामी छ दाइ, दामी छ, दामी छ। मुभीको गीत हो, हजुर हजुर हजुर। एकदम दाइले चाहिँ एकदम मतलब अब दाइ सायद अब पोलिटिकलमा पनि लाएर होला होइन, त्यो मतलब नेपालको बारेमा रिभोल्युसनरी कुराहरू गरिराख्नुहुन्छ दाइले गीतहरूमा चाहिँ होइन, मतलब पहिल्यैदेखि हो। तर अब त्यो मतलब अब दाइ अब त्यो मेयर भइसकेपछि अझै इम्प्याक्ट हानेको त्यो गीतहरूले हुन्छ नि, त्यो लिरिक्सहरूले चाहिँ अझै। दाइ
पहिला पनि पोलिटिकल सटायर लिरिकल लाइक ऱ्यापहरू त धेरै थियो, अहिले चाहिँ अझै स्ट्रङ भएर आइरहेछ र टाइम टाइममा मात्रै आउँछ होइन, अब बिजी भएर होला, but we want his rap होइन, एटलिस्ट 2 महिनामा एउटा या 3 महिनामा एउटा चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। हो, as well as well as well दाइ। मेबी हो दाइ, हो। त्यो भए त दामी हो।
केही छ क्रिजनको भनाइ?
हो त दाइ, हो होइन। त्यो भयो भने त अझै मतलब हिपहप इन्डस्ट्री पनि पुस हुन्थ्यो होला एउटा पोइन्टसम्म। अनि ए अँ हो दाइ, अफकोर्स आएको भए त दामी नै हुन्थ्यो। अब दाइले के गर्नुहुन्छ, अब दाइ पनि बिजी बिजी हुनुहुन्छ होला होइन।
ओ त जे होस्
तर खतरा मान्छे दाइ बालेन दाइलाई बिग रेस्पेक्ट, बिग रेस्पेक्ट। एकचोटि म सल्युटै हानिदिन्छु कसम दाइ, क्रेजी हो दाइ।
है। ओके, अब ऱ्यापहरू पनि रेगुलर रूपमा नआए पनि उसको कामले चाहिँ होइन, उहाँको कामले चाहिँ अलिक जे होस् राम्रै छाप छोडिदिइरहेछ।
अफकोर्स अब छोडिरहेको छ दाइ, छोडिरहेको छ।
ऱ्याप आउनुपर्छ।
अँ ट्र्याप पनि आउनुपर्छ फेरि।
ओके, बालन शाह र लाउरेको ब्याटल हेर्न धेरै आतुर थियो नि त जनताहरू होइन, उहाँ होइन।
अँ एउटा यस हो, क्रेजी क्रेजी थियो दाइ। अँ
सो के छ, एकचोटि आउनुपर्छ लाउरे र बालन शाहको ब्याटल आउनुपर्छ जस्तो लाग्छ, के छ अलिकति केही कुरा राखिदिनु न सो that भ्युवर्सहरूले पनि कमेन्ट गरेर क्या त्यहाँसम्म पुगोस्।
आमामामा अहिले त यसो दाइ, त्यो पोसिबल त अब छ कि छैन मलाई थाहा छैन होइन, तर लाउरे भर्सेस बालेन त सायद त्यो ऱ्याप ब्याटल त पहिल्यैदेखिको जुन ऱ्याप ब्याटलको त्यो कम्युनिटी यो त्यो ऱ्याप ब्याटल जसले हेर्थ्यो नि त होइन, त्यो उनीहरू त कसम पागलै हुन्थ्यो त्यो ब्याटल आयो भने त। इभन म पनि त होइन पागलै हुन्थ्यो, तर आएको भए त आमामामा क्रेजी हुन्थ्यो त होइन, कसम भनेको एपिक हुन्थ्यो, एपिक हुन्थ्यो।
है, एपिक एपिक हुन्छ होइन। म त आओस् भन्छु क्या, किनभने ठिक छ त मेयर हुनुहुन्छ त्यो बेग्लै पार्ट, तर ऱ्यापलाई त त्यत्तिकै माया गर्नुहुन्छ नि त उहाँले।
अँ आओस् नि दाइ। अँ फेरि दाइ लाउरे दाइ र बालेन दाइको पनि छुट्टै फेरि राम्रो कनेक्सन रहेछ क्या, राम्रो कनेक्सन रहेछ।
छ छ
अनि खै के पो भन्नुहुन्थ्यो यार दाइले, मैले यस पोस्टमा हेरेको थिएँ, मिजो हो कि समथिङ कि।
मिज्यू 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 अँ मिज्यू हो,
अँ फेरि त्यहाँ त अब ब्याटलमा त हुन्छ नि त, फेरि दाइहरूले फेरि तपाईँ तपाईँ भनेर हानिदिनु होला फेरि ब्याटल पनि,
मजा आउँदैन होइन।
तपाईँ यो तपाईँ त्यो
होइन, ब्याटलमा त अब प्रोफेसनली
होइन।
त्यहाँ तँभन्दा नि फरक चाहिँ पर्दैन जस्तो लाग्छ होला।
ए फरक त पर्दैन दाइ, तर अब त्यो सिनारीमा के अब एउटा भनेको जस्तो त हुँदैन कि त्यो पनि।
होइन, एकचोटि ब्याटल आओस् के होइन, अब यो ब्याटल आयो भने चाहिँ ऱ्याप होइन, यो नेपालको म्युजिक इन्डस्ट्रीको लागि दामी नै हुन्छ क्या।
आओस् आओस् अफकोर्स दाइ हो। अबि त्यो त दाइ एकदम त्यो एक्सप्लोड हुन्छ त्यो ब्याटल त दाइ।
यो ब्याटलहरूमा कतिको उयो हुन्छ भनौँ न, एकअर्कासँग पहिल्यै प्रिपेरेसनहरू कतिको हुन्छ?
यस्तो दाइ, मलाई जहाँसम्म त्यो कस्तो भनौँ अब, त्यो त भित्रकै कुरा भयो दाइ। म खासै म आफू पनि खासै त्यो के अरे ब्याटल ऱ्यापर चाहिँ होइन होइन, तर अहिले जुन रिसेन्टली अब ब्याटलहरू भइरहेको छ होइन, अनि के अरे एएनटिएफमा भयो होइन, अनि त्यसपछितिर जस अरू ब्याटलहरूमा पनि मलाई जहाँसम्म लाग्छ त्यो अब यस्तो अफकोर्स अब त्यो बिटमा त प्र्याक्टिस त गर्नु परिहाल्यो दाइ होइन, अनि त्यो प्र्याक्टिस गर्ने कुरा त उनीहरूले गरेर नै आउँछ, तर थाहा हुँदैन उसले के भन्छ, हो किन दाइ होइन। तर इफ अब उसले भनेको उसले रिबटल अब फर्काइदिइहाल्यो भने चाहिँ त्यो त अब on the spot free style भइहाल्यो के अरे होइन, त्यो त बवालै भइहाल्यो।
बवालै हुन्छ त्यो त।
अनि सो त्यस्तो हुन्छ होला दाइ जहाँसम्म लाग्छ।
आफ्नो भर्स, आफ्नो पन्च लाइन चाहिँ प्रिपेयर गर्छ, प्रिपेयर पर्छ।
आफ्नो भर्स चाहिँ अलिअलि त प्रिपेयर गर्नु पनि पर्छ होला दाइ, किनकि प्रेजेन्टेसन हो नि त जे भए पनि। अब उसलाई होइन एउटा क्यामेराको अगाडि उसले आफूलाई प्रेजेन्ट गर्दैछ भने त अलिकति प्र्याक्टिस पनि अफकोर्स चाहिन्छ दाइ।
त्यो दामी छ त, ठिक छ। ओके, होप लाउरे भर्सेस बालेनको चाहिँ एउटा एपिक ऱ्याप ब्याटल हुनैपर्छ, हुनैपर्छ।
त्यस्तो नहोस् हो, ए ब्याटल चाहिँ होस्, प्लिज प्लिज होस् दाइ, होस् होस् please.
ल कमेन्ट गर्नुहोस् एन्ड यो कमेन्ट हुन्छ नि या यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला, हामी त्यही नै चाहन्छौँ।
Come on, come on.
लाउरेलाई त म पठाइदिन्छु होइन, let's see के रियाक्ट आउँछ। म पनि लाउरे बस भनिरहेको हुन्छु, अब लाउरे बस हराउनु भयो, कता हराउनु भयो थाहा छैन है।
ल हजुर,
खास चाहिँ यो पडकास्टमा फर्स्ट गेस्ट लाउरे बस नै थियो क्या, तर त्यसपछि उहाँको टाइमिङ मिलेन अस्ट्रेलिया टुरपछि।
ए हजुर हजुर दाइ,
अहिले अलिकति हाम्रो भेटघाट भएको छैन, उहाँ बिजी बिजी भएर, नभए त हामी सँगै हुन्थ्यौँ।
हजुर दाइ, हजुर हजुर।
लाउरे बसको बारेमा के छ भन्नु पहिला?
लाउरे दाइ, लाउरे दाइ जे छैन दाइहरू भनेको जस एउटा जस सिनमा चाहिँ मतलब हुन्छ नि दाइ, क्रान्तिकारीवाला मान्छे हो कि लाउरे दाइ पनि, रिभोल्युसन लिएर आएकै मान्छे हो सिनमा चाहिँ, म त्यो एक्सेप्ट गर्छु होइन। अनि जस दाइले म्युजिक पनि त्यो बेला अब त्यही ब्याटल पछि मैले दाइलाई एक्सप्लोर गरेको हो क्या अरे होइन। अनि त्यो लाउ मेरो सोल्टा गीतहरू अनि पोखराको गीतहरू होइन, होइन दाइले क्रेजी क्रेजी गीत फाल्यो त्यो टाइममा होइन।
है
अहिले दाइले चाहिँ अब अलिकति के अरे यता अब सोजहरू पनि गरिराख्नुपर्छ, टिभी सोजहरू पनि गरिराख्नुपर्छ होइन। सो अब म्युजिकमा अलिकति अब के भइरहेछ दाइको टाइम चाहिँ भइरहेछ कि छैन, के गर्नु भइरहेछ होइन, अलिकति लेट ड्रप भइरहेको छ। जस दाइसँग त के त्यही रिक्वेस्ट छ कि अब जस म्युजिक चाहिँ ड्रप भइराखोस् होइन त होइन, म्युजिक चाहिँ ड्रप भइराखोस्।
हो नि, हो हो
अनि जस त्यही हो नि त हाम्रो आइडेन्टिटी खासमा त होइन।
हो,
अब ऱ्यापर एउटा आर्टिस्ट हो हाम्रो फर्स्टमा आइडेन्टिटी, त्यसपछि अरू जे गर्दा नि भयो त्यसपछि त
त्यो चाहिँ हो, त्यो चाहिँ हो। होइन, लाउरे बसको
बवाल हो दाइ त। तर
त्यो कन्सर्टको टाइमिङले गर्दाखेरि ऱ्यापर ड्रप भएको छैन, तर ड्रप हुनुपर्छ रेगुलर पेसमा।
नै दाइ, त्यही हो कि लाइक सोजहरू त हुन्छ नि होइन, सोजहरू गऱ्यो तर म्युजिकलाई पनि टाइम चाहिँ दिनुपर्छ एउटा पोइन्टमा दाइ। मतलब म त्यस्तो लाग्छ है अब के पऱ्यो नि अफकोर्स दाइ।
नयाँ चिज पनि त आउनु पऱ्यो नि। जस लाउरेको युनिक पोएटसँगको ऱ्याप सबलाई थाहा छ है।
अबि अबि क्रेजी क्रेजी दुवैजना दाइ, युनिक पोइट दाइ पनि अनि प्लस लाउरे दाइ पनि दुवैजना बवाल छ दाइ, दुवैजना बवाल छ। त्यसमा चाहिँ कसले जित्यो म पनि जज गर्न सक्दिनँ क्या दाइ, दुवैजना कडा छ दाइ होइन, दुवैजना कडा छ। अब लाउरे दाईको जब बुम भयो त्यहाँपछि होइन, त्यो छुट्टै पार्ट भयो भइहाल्यो के अरे। तर युनिक दाई अनि लाउरे दाई दुवैजना super खतरा छ दाइ।
I think लाउरेको रिबटल्सहरू चाहिँ खतरा खतरा भइदियो जस्तो लाग्छ क्या त्यो फेजमा।
अबि त्यो बेला है fuck you if you think के Laure can rap in English होला, ओ my God, त्यो त त्यो भन्न साथ त आमामा सातो गएको है मान्छेहरूको त कसरी कराइरहेको क्रेजी दाइ हो। लाउरे दाइ एपिक छ मान्छे दाइ हो।
होइन, मान्छे ऱ्याप गर्दाखेरि लाउरे बस बेग्लै छ होइन, अनि रियल लाइफमा is a very down to earth guy.
हो एकदम एकदम होइन। मैले दाइलाई भेटेको छु एकचोटि दाइ स्टुडियोमा, यता के अरे बसन्तपुरमै हो स्टुडियो आउँदाखेरि दाइ आउनुभएको थियो। अनि दाइ एकदम गुड गुड एनर्जी दाइ, गुड एनर्जी। अनि पर्सनालिटी पनि दाइको एकदम टप नच छ जे होस् होइन। अब यो मतलब ऱ्यापरहरूमा जुन छ नि दाइ होइन, अलिकति प्रोफेसनल अलिकति देख्ने पनि लाउरे दाइ चाहिँ हो, म त्यो मान्छु है।
अनि पर्सनालिटी पनि खतरै छ।
हामी त अब कस्तो देख्छ देख्छ होइन, तर लाउरे दाइ चाहिँ
आफूहरू होइन, आफूहरू पनि राम्रै छ होइन, एकदम राम्रो छ आफूहरू, किनभने आफूहरूले होइन, आफूहरूको जुन अहिले हाइप क्रिएट हुँदैछ, बिस्तारै सबै कुराहरू अपग्रेड हुँदै जान्छ नि त।
अपग्रेड हुँदै जान्छ।
लाउरे बसको त त्यो फेजदेखि नै अपग्रेड हुँदै गएर अहिले त्यो पर्सनालिटी बुम भएको हो कि।
राइट। दाइ होइन, त्यो पर्सनालिटी मेन्टेन गर्नु अब कति वर्ष भइसक्यो दाइले गरिरहेको होइन त दाइ होइन, मेन्टेन गर्नु पनि एकदम खतरै कुरा हो दाइ, जुन दाइले गरि नै रहेको छ क्या त्यो, मतलब सबैले गर्नु सक्दैन क्या दाइ त्यो कुरा, त्यो सबैले गर्नु सक्दै सक्दैन, तर दाइले गर्यो, बवाल छ बवाल दाइ।
सक्दैन। ओके।